प्रधानमन्त्री माथिबाट केन्द्रबाट पनि प्रधानमन्त्रीज्यूले पनि सुकुम्बासीको विषयमा उहाँहरूलाई पहिला व्यवस्थापन गर्ने, उहाँले जाँचबुझ गर्ने र अनि बल्ल त्यसपछि अहिले होइन डोजर लगाउने। अहिले चाहिँ फेरि एकैचोटि पोखराको विषयमा अब यो सबै फिर्के खोला चाहिँ दायाँ बायाँ त्यो चाहिँ हटाउने भन्ने कुरा आएको छ।
सन्दर्भमा फेवातालको मापदण्डको विषय एउटा चर्चामा थियो, तर त्यो अहिले केही स्थगित भएको जस्तो छ। त्यसले केही एउटा नयाँ रूप लिएला। तर अहिले भर्खरमा चाहिँ अब फिर्के खोलाको मापदण्ड र खोला घरको विषय चाहिँ चर्चामा छ र महानगरले सूचना पनि जारी गरेको छ खोला घर खाली गर्ने भनेर। वडा नम्बर 6 यसको एकदमै प्रभावित क्षेत्र पनि हो। तपाईँहरू कसरी समन्वय गर्दै हुनुहुन्छ? त्यहाँ त मापदण्ड मिचेका पनि छन्, सुकुम्बासी पनि छन्, कस्तो खालको सूचना प्रवाह गर्नुपर्छ, कसरी काम गर्दै हुनुहुन्छ?
धन्यवाद। अब यसको विषयमा त हजुरहरूलाई सबैलाई थाहा भएको कुरा हो। धेरै अगाडिबाट हाम्रो चाहिँ अमिनहरूले सबै खोलाघरको चाहिँ हाम्रो नापजाप गरेर तपाईँको मेरो अब गाईघाटदेखि 2 नम्बर वडाको अध्यक्ष के भन्छ कुमार जस्तो उहाँसम्म हाम्रो जति पनि फिर्के खोलाको चाहिँ दुवैतर्फको सिमानामा हजुरको पिल्लरिङ गाडिसकेको छ र पिल्लर गाडिसकेपछि एउटा प्रतिवेदन पनि महानगरबाट पेस भइसकेको यहाँहरू सबै मिडियाकर्मीहरूलाई थाहा भएको कुरा हो। त्यसपछि हामीले चाहिँ सबै हजुरले भने जो जति हामी वडा परेका छौँ यो फिर्के उसमा त्यो वडाको वडा अध्यक्ष र हामी मेयरसँग बसेर हाम्रो एकदम गोप्य मिटिङ पनि भएको थियो र त्यो आज जस्तो मिटिङ बस्यौँ, पर्सि चाहिँ हामी एकैचोटि सबै त्यो ठाउँमा एकैसाथ डोजर चाहिँ चलाउने भन्ने कुरा चाहिँ भएको थियो। तर दुःखको साथ हजुरको मिडिया मार्फत पनि भन्नुपर्दा आज कुरा भयो, त्यसको भोलि नै एउटा व्यक्तिले अदालतमा गएर स्टे अर्डर दिनुभयो होइन। त्यसपछि त्यो काम जसरी हामीले चाहिँ त्यो बेलामा एउटा हाम्रो मिटिङ छलफल भएको थियो, यो दिनमा हामी सबै एकैसाथ फिर्केको चाहिँ जति पनि ताल त्यो खोला घरको चाहिँ जग्गा अधिग्रहण गर्ने चाहिँ ठाउँ चाहिँ खाली गर्ने भन्ने कुरा भएको थियो। त्यो ठाउँमा चाहिँ तपाईँको अनि उहाँ एकजना व्यक्तिले स्टे अर्डर ल्याएपछि त्यो बेला होइन स्थगन भयो र अहिले आएर हजुरहरूले भने चाहिँ यो अहिले पोखरा पृथ्वीचोकको मेन अहिले होइन अब हाम्रो बसपार्कको विषयमा यो धेरै पहिलादेखि सबैको चासो पनि विषय हो। त्यहाँ चाहिँ खास मेयर साहबले 35 दिन सूचना दिनुभएको थियो र केही चाहिँ पोखरा महानगरभित्र जसले सरकारी जग्गा हडपेर जसले चाहिँ निर्माण गरेको छ, जसले चाहिँ घर टहरा बनाएको छ त्यस्तालाई र पोखरा बसपार्कको भन्ने कुरा चाहिँ यहाँ हजुरहरूले सुन्नुभएको, हामीले पनि त्यही सुनेको हो। तर अहिले आएर फेरि पछिल्लो चरणमा यो हजुरले भने चाहिँ खोला घरको फिर्के खोलादेखि माथि 2 नम्बर वडाको सिमानासम्म यो फिर्के खोलाको पुरै दायाँ बायाँ चाहिँ यो 6 मिटर चाहिँ पनि यसलाई पनि यही एकैसाथ अगाडि बढाउने भन्ने कुरा अस्ति कार्यपालिका बैठकमा पनि यो कुरा आयो, जानकारी आयो। तर म वडाको एउटा अध्यक्ष पनि भएको हुनाले मेरो वडामा चाहिँ तपाईँको जो जति बस्नु भएको छ हजुरहरूले होइन गाईघाटको कुरा गर्नुभयो, त्यहाँ चाहिँ 28 घर परिवार होइन सुकुम्बासी बस्नुभएको छ। उहाँहरूले फेरि तपाईँको निस्सा पनि मेयर साहबको हातबाट 28 घर परिवारले निस्सा पनि हामीले वितरण गरिसकेको अवस्था छ। र अब उहाँकै भाषामा भन्नुपर्दा 35 दिने सूचना पनि निकाल्नु भएको छ। उहाँले भन्नुभएको छ सुकुम्बासीलाई पहिला व्यवस्थापन गर्नु पर्यो, एउटा चाहिँ उहाँहरूलाई हामीले डोजर लगाउनुभन्दा अगाडि होइन त्यो ठाउँलाई उहाँहरूलाई चाहिँ अर्को ठाउँमा व्यवस्थापन गरेर मात्रै हामी डोजर हान्नुपर्छ भन्नु पनि भएको छ एकातिर। अहिले आएर फेरि हजुरहरूले भने चाहिँ अब हामीले पनि अस्ति सुन्नमा आयो 9 गते फेरि यो पृथ्वीचोकको बसपार्क र यो फिर्के खोलाको तालघर जुन छेउको खोलाको चाहिँ फिर्के खोलाको 6 मिटर मापदण्ड होइन क्लियर गर्ने भनेर चाहिँ निर्णय भएको छ। र यसमा चाहिँ मैले भन्नुपर्दा हजुरहरूसँग हो हामीले चाहिँ त्यो कार्यान्वयन गर्नुपर्छ। तर मकमा हजुरको वर्षौँदेखि 30 वर्ष 40 वर्ष भयो होला उहाँहरू सुकुम्बासी त्यो बेलादेखि त्यो गाईघाटमा बसोबास गर्नुभएको छ। र मेरो वडामा अन्य व्यक्तिहरूको एक दुईजनाले चाहिँ त्यो जसले फिर्के खोलाको त्यो 6 मिटर होइन मिचेर बनाएका छन् त्यो चाहिँ त त्यसै पनि उहाँहरूले इलिगल गर्नु त्यो फाल्नु पर्छ। तर उहाँहरू जुन सुकुम्बासीको केसमा पक्का उहाँहरूलाई पहिला मेयर साहबकै भाषामा अथवा हामी वडाले पनि उहाँलाई कमसेकम चाहिँ अहिले माथि प्रधानमन्त्री माथिबाट केन्द्रबाट पनि प्रधानमन्त्रीज्यूले पनि सुकुम्बासीको विषयमा उहाँहरूलाई पहिला व्यवस्थापन गर्ने, उहाँले जाँचबुझ गर्ने अनि बल्ल त्यसपछि अहिले होइन डोजर लगाउने, पछि चाहिँ उहाँहरूलाई चाहिँ अर्को ठाउँमा व्यवस्था नगरिन्जेल त्यहाँ चाहिँ एउटा के भन्छ त्यसलाई निरीक्षण अथवा उहाँहरूको विषयमा होइन जाँचबुझ गर्ने भन्ने कुरा, छानबिन गर्ने भन्ने कुरा आएको छ। तर अहिले चाहिँ फेरि एकैचोटि पोखराको विषयमा अब यो सबै फिर्के खोला चाहिँ दायाँ बायाँ त्यो चाहिँ हटाउने भन्ने कुरा आएको छ। तर जसले स्कुल पनि त्यहाँ छ तपाईँको ठुल्ठुला केही चाहिँ संस्थाले तपाईँको होइन भाडा दिएर खोला घरमै हजुरहरूले देख्नु भएको छ 5 नम्बर र यो उसको 8को बिचमा तपाईँको त्यहाँ अब ठुलो एउटा होइन एउटा निर्माण गरेर कुनै एउटा संस्थाले भाडामा दिएर खोलै माथि पनि घर बनाएको छ। त्यस्तालाई त मलाई लाग्छ अब त्यहाँ समाजहरू पनि छ भन्ने आएको छ। यिनीहरू जो जसले चाहिँ त्यसरी चाहिँ मिचेको छ उहाँलाई त हामीले समय दिनु, त्यो समयमा उहाँले चाहिँ भत्काउनु पर्ने भएन भने त्यो खर्च पनि उहाँले बेहोर्नु पर्ने एउटा सान्दर्भ पनि होला। तर सुकुम्बासी चाहिँ जो पहिल्यैदेखि बसेकालाई चाहिँ कमसेकम चाहिँ अलिकति सम्बोधन उहाँहरूलाई गरेर उहाँहरूलाई अर्को ठाउँमा चाहिँ व्यवस्था नगरिकन त्यो डोजर लगाउन अलिक अति उपयुक्त हुन्न कि भन्ने मेरो भनाइ छ। प्रधानमन्त्रीज्यूले पनि बोल्नुभएको छ, यहाँको मेयर साहबले पनि भन्नुभएको छ, उहाँले स्वयं मुखबाट हजुरको मिडियामा सबैको कपी पनि छ, उहाँले 35 दिनमा होइन यो क्लियर गर्छु भन्नुभएको छ। तर सुकुम्बासीको हकमा उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्ने भन्नुभएको छ। अहिलेसम्म मैले त्यो गाईघरको विषयमा उहाँहरू अहिले बिहान पनि आउनुभएको थियो, अहिले महानगरपालिका पनि जानुभएको छ, प्रमुख प्रशासकहरू भेट्छु भनेर जानुभएको छ, मेयर साहब चाहिँ काठमाडौँ हुनुहुन्छ भन्ने सुनेको थिएँ। तर उहाँहरू अहिले भर्खरै हजुर आउनुभन्दा एक घन्टा अगाडि यहाँ आउनुभएको थियो होइन, र मलाई चाहिँ एउटा ज्ञापन पत्र बुझाउनु भएको छ। तर उहाँहरूले के भन्नुभएको छ भने हामी छोड्न तयार छौँ, तर राज्यले हामीलाई चाहिँ कहाँ हो त नि, अब निस्सा पनि पाइसकिएको छ, हामीलाई त त्यहाँ बसिराख्नु हामीलाई पनि बर्खाको होइन समय छ, त्यहाँ हजुरहरू मिडियाका साथीहरू गएर हेर्दा हुन्छ। उहाँहरू चाहिँ त्यो फिर्के खोला सुसाएर आएर सबभन्दा अन्तिम त्यो मुहान भयो हजुरको तल, त्यहाँ ठुलो एउटा बर्खामा चाहिँ यो ठुलै भएर सुकुम्बासीहरूलाई पनि हजुरको रातिमा उहाँहरू राम्रोसँग निदाउनु पनि पाउनु भएको छैन पानी पर्दाखेरि होइन, उहाँहरूको पीडा एकदमै दर्दनाक छ। त्यो भएर उहाँहरू चाहिँ सकभर महानगरले हामीलाई चाहिँ कमसेकम चाहिँ यो हामी 28 घर छौँ, हामीलाई चाहिँ पहिलो प्रायोरिटीमा कहीँ चाहिँ हामीलाई निस्सा पनि पाइसकेका छौँ। पोखरामा धेरै अरू वडामा चाहिँ सरकारी जग्गा पनि छ, त्यहाँ लगेर धेरै ठुलो कुरो नै 15-20 रोपनी जग्गा अहिले चाहिँ तुरुन्त भएन अथवा चाराना भयो भने धेरै पनि भएन, 10 देखि 15 रोपनी भयो भने तत्काल त्यो गाईघर सुकुम्बासी मेरो वडाको जो बस्नु भएको छ उहाँहरूलाई त्यो ठाउँमा कुनै एउटा ठाउँ देखाएर र हजुरहरू यहाँ बस्नुहोस् भनेर हामीले गर्नु पाएको भए पनि उहाँहरू आफैले स्वयं त्यहाँ भएका आफैले घर टहरा होइन छाप्रो भत्काएर त्यहाँ चाहिँ तुरुन्त उहाँहरू जान पनि तयार हुनुहुन्छ। तर त्यसको लागि महानगरपालिकाले अलिकति सिन्सियर रूपमा उहाँहरूलाई कहाँ हो त नि यो जग्गा व्यवस्थापन गर्ने, अहिलेसम्म कुनै टुङ्गो छैन, कुनै ठाउँ मेयर साहबले देखाइदिनु भएको छैन। त्यस कारण एकैचोटि हामी यो पर्सि चाहिँ डोजर लिएर जानलाई चाहिँ कसरी चाहिँ अब त्यो उपयुक्त हुन्छ र भोलि ती सुकुम्बासीहरू पनि त्यति सहज तरिकाले चुप लाएर बस्छ। अहिले देशभरिका सुकुम्बासी सेलाएको अवस्था छ। फेरि यो कुराले फेरि कस्तो भयो भने जहाँ पहिला बसपार्कको कुरा निस्केपछि हामी केही वडा चाहिँ मेरो 5 नम्बर वडा चाहिँ हजुर मार्फत पनि के भन्न चाहन्छु, मैले मिटिङमा पनि भनेको थिएँ, पहिला बस पार्कमा जब सबै तपाईँहरू मिडिया आम सबैलाई थाहा छ कि जति सुकुम्बासी पछाडि बस्नु अझ पुलको अरू जति पनि त्यो वास्तुकला कम्प्लेक्स यतापट्टि जम्मै टहरा बनाएको तपाईँ अहिले हाम्रो मेयर साहबले भने झैँ सबै ती टहरा पनि तपाईँको नक्सा त अब अस्ति 9 नम्बर वडा आएछ पनि भन्नुभयो, कसैको पनि नक्सा छैन होइन, नक्सा पास नभएका चाहिँ जति पनि टहरा छ पहिला त त्यो बस पार्कको ठाउँ क्लियर गर्नु पऱ्यो होला। कसै पूर्जा लाल पूर्जा होला त लाल पूर्जा भएको त कसरी छानबिन गर्ने हो, लाल पूर्जा कसरी लिनुभयो, लाल पूर्जा कसरी दिनुभयो होइन, लिने दिने कुरा अहिले कतिजना त्यहाँ तपाईँहरूले पनि सुन्नु भएको छ होइन। लाल पूर्जा वितरण गर्दा पनि पहिला एउटा घडेरी भनिएको छ, चारमा अहिले दुईवटा पाएको देखिएको छ, फेरि 5वटा घडेरी अन्य व्यक्तिको नाममा यसरी चाहिँ गएको कुराहरू सुन्नमा आएको छ हामीले। अनि यो त अझै अचम्मै लाग्यो, यसमा त्यसको पनि छानबिन हुनुपर्छ। र त्यो बस पार्क भनेको यदि अहिले पनि तपाईँको त्यो हामीले चाहिँ बस पार्क बनाउन सकिएन भने अहिले केन्द्र सरकारले पनि एकदम न्यायालयको अवस्था छ, त्यस कारणले अहिले पृथ्वीचोकको जग्गा जसरी हुन्छ पहिला क्लियर हुनु पऱ्यो होइन। लाल पूर्जा भएको चाहिँ उहाँहरूको पनि छानबिन गर्नु पऱ्यो, को कोसँग लाल पूर्जा कसरी लिनुभयो होइन, त्यो विषयमा पनि अब राज्यले सरकारले छानबिन गर्ला। तर पहिला चाहिँ त्यहाँ कुरा उठेको छ अनि केन्द्र सरकारको आँखा पनि त्यहाँ छ। तर त्यो कुरालाई फेरि अहिले आएर हाम्रो महानगरपालिकाले फेरि यो फिर्केको चाहिँ अहिले यो 6 मिटर क्लियर गर्ने भन्ने चाहिँ हुन त यो हामीले सुन्नमा आएको थियो, जाइकाले त्यहाँ 7-8 अरब चाहिँ हजुरको फिर्के कोरिडोरमा चाहिँ हजुरको लगानी गर्ने भनेर होइन बजेट पनि एकचोटि के अरे छुट्याउने आएको छ भन्ने सुन्नमा आएको थियो। सायद त्यो बजेट फेरि आएर मेयर साहबले यो दायाँ बायाँ क्लियर होइन गर्न खोज्नु होला, त्यो आवश्यक पनि हो। तर यसलाई चाहिँ तर पहिला त्यो सुकुम्बासीहरूलाई किन तपाईँको त्यहाँ सरकारी ऊ पनि अफिस पनि छ, हजुरले देख्नु भएको छ, कतिपय सरकारी पनि पर्छ, त्यो पहिला सरकारीहरू पनि हटाउँदै जानु पऱ्यो र जो तपाईँको चाहिँ समाजका घर त्यो पनि हटाउनु पऱ्यो। र जसले त्यो अब कोही स्कुल पनि छ भन्ने भएको छ होइन, त्यहाँ चाहिँ बोर्डिङ स्कुल पनि कुरा आएको छ, अरू तपाईँको कुनै क्लबहरूले सङ्घ संस्थाले तपाईँको चाहिँ भवनहरू बनाएर भाडा खाएको कुरा पनि छ, यस्तोलाई त होइन त्यसलाई चाहिँ अब निश्चित पार्नै पऱ्यो। तर सुकुम्बासीको हकमा भन्नुपर्दा र मेरो वडाको कुरा गर्नुपर्दा कमसेकम त्यहाँ बसेका सुकुम्बासीलाई पहिला राज्यले एउटा कोही ठाउँमा पुनर्वास अथवा व्यवस्थापन गरेर मात्रै होइन अगाडि बढ्दा राम्रो हुन्छ भन्ने मेरो चाहिँ सोच छ।
हस्।